र आज हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समिति विशेष गरेर आज प्रेसको मार्फत हजुरहरूलाई यो एसआइआरमा यो जति पनि आज डिलिट भएको कुराहरू विषय लिएर छ यहाँ है। र विशेष गरेर हामीले बनाएको हाम्रो सांसद राजु विष्टज्यूले भन्नुभएको थियो, गोर्खाहरूको एकैजनाको नाम पनि डिलिट भयो भने, भोटर लिस्टबाट हट्यो भने, यदि नाम काटियो भने मेरो जिम्मेवारी, म राजनीति छोड्छु। र आज म अरू कुरा भन्दा पनि मेरै बुथ 23,238 151 जना अब चियाबारीमा काम गर्ने हाम्रो खटिखाने श्रमिक दाजुभाइ दिदीबहिनीहरू अनि उहाँको छोराछोरीहरूको नाम डिलिट भएको छ। र त्यस्तै प्रकारले अन्य बगानहरू पनि यस्तो प्रकारले डिलिट भएको छ। र उहाँले भन्नुभएको थियो म गोर्खाको छोरा भनेर। यदि उहाँ गोर्खाको छोरा पक्का इमान्दार हो भने त उहाँले राजनीति छोडेर सांसद जो उहाँ मेम्बर पार्लियामेन्ट मेम्बर हुनुहुन्छ त्यहाँबाट पनि राजीनामा दिनु पर्यो। नत्र भनेदेखि कहाँ चाहिँ कुन चाहिँ दुलोमा पसेर चाहिँ बसेको छ। एकैजनाको पनि नाम काटियो भने मेरो जिम्मेवारी भन्ने मान्छे 15 दिनको म्याद अब दिएको छ हामीलाई। जति पनि डिलिट भएको छ, डिलिटहरू हुनेहरूले अब 15 दिनभित्रमा हामीले अब त्यहाँनिर एप्लाई गर्नु पर्यो कि म यो गाउँमा बस्थेँ, मेरो यति वर्ष अगाडिदेखि मैले भोट हाल्दै आएको, मेरो भोटर लिस्टमा नाम थियो, मेरो बाबा यो हो, म यो वार्डको, मेरो सिरियल नम्बर यति, जम्मै कुरोहरू आज हामीले बताउने समय अब 15 दिनको छ। र उहाँले यस्तो प्रकारले झुटो आश्वासन किन चाहिँ दिनु, यत्रो एउटा गरिमामय पदमा बसेको हो नि त उहाँ। त्यो कारणले गर्दामा हामीले बीजेपीको सरकार छ अहिले केन्द्रमा है, र केन्द्र सरकारद्वारा नै यो प्रायोजित हो नि त यो अब ESI, यो इलेक्सन कमिसनको जुन चाहिँ यो एउटा हामीमाथि एउटा वज्रपात भयो कि गोर्खाहरूलाई छुँदैन, गोर्खाहरूको नाम काटिँदैन भन्ने हाम्रो राजु विष्टज्यू। त्यो कारणले गर्दामा बोल्नुभन्दा अगाडि सोचेर बोल्नुपर्छ र उहाँ जवाबदाही हुनु पर्यो। र म सम्पूर्ण जति पनि हाम्रो आज दार्जिलिङ होस्, कालिम्पोङ होस्, खरसाङ, कालिम्पोङ, मिरिक, तराई क्षेत्र जति पनि हाम्रो राजु विष्टज्यूको संसदीय क्षेत्रहरू छ, त्यहाँ धेरैभन्दा धेरै गोर्खा बहुल क्षेत्र अनि आदिवासी बहुल क्षेत्र जो चाहिँ चिया बगानमा काम गर्ने हामी श्रमिक दाजुभाइ दिदीबहिनीहरू पाउनुहुन्छ। र सबैले नै अब राजु विष्टज्यूलाई प्रश्न गर्न सक्नुपर्छ, किनभने उहाँले भनेको थियो म चट्टान भएर उभिएको हुन्छु, काट्नु दिँदिनँ भन्ने कुरा। र यो कुराहरू छ र हामी प्रश्न गर्नु पर्यो। अनि सम्पूर्ण जति पनि बुद्धिजीवी होस्, जति पनि हाम्रो पत्रकार होस्, जति पनि हाम्रो मिडियाकर्मीहरू, तपाईँहरूले पनि राजु विष्टज्यू आउँदाखेरि चाहिँ प्रश्न तेर्साइदिनुहोस्। तपाईँले म जिम्मेवारी लिएको हुन्छु, यदि नाम काटिएछ भने म राजनीति छोड्छु, राजीनामा दिन्छु भन्ने कुराहरू गर्नुभएको थियो भने तपाईँहरूले प्रश्न पनि गरिदिनुहोस् भन्ने म गर्छु। र विशेष गरेर अब अर्को कुरा पनि यहाँनिर म जोड्न चाहन्छु। र विशेष गरेर अहिले तिनवटा कन्स्टिट्युन्सीमा कालिम्पोङ, खरसाङ, दार्जिलिङमा तपाईँहरूले देख्नुभयो, मोटामोटी सबैकै अब एमएलए क्यान्डिडेटको नामहरू घोषणा भइसकेको छ। र मैले बारम्बार भन्ने गर्छु, म हरेक मिटिङमा पनि भनेको हुन्छु, गेट मिटिङतिर, हरेक प्रेस कन्फरेन्समा पनि भनेको हुन्छु कि अब चुनावको बेलामा चाहिँ विभिन्न प्रकारको यो बर्खा लागिसकेपछि झरी च्याउहरू जस्तै पलाउने राजनीतिक पार्टीहरू निस्किन्छ र सबैलाई कमानको याद आउँछ, श्रमिकको याद आउँछ, बोनसको याद आउँछ, मिनिमम वेजको, पर्जापट्टा सबैको याद आउँछ भनेर मैले भन्ने गर्छु। र हामी 365 दिनमा कमसेकम 300 दिन हामी श्रमिकहरूकै काम लिएर हामी हरेक दिन काम गरेको हुन्छौँ। र त्यो कारणले गर्दामा म के भन्न चाहन्छु भनेर आज तपाईँहरूले देख्नुहुँदैछ, कसैले के भनिरहेको छ, कसैले के भनिरहेको छ। र स्वयं आइजिएफको प्रमुख संयोजक अजय एडवर्डज्यू पनि योपालि दार्जिलिङबाट उठ्नुभएको रहेछ। हामीले हिजो बेलुका मात्रै अब सोसियल मिडियामा देख्नु पायौँ। र उहाँलाई अब जनताले कमानवासीले भोट हाल्ने त किन भनेदेखिलाई उहाँले कमानको मान्छेको केही पनि छैन, कमानको मान्छे चाहिँ किरायमा आएको हो र यो किरायमा बस्ने मान्छेहरू भनेको छ नि त हामीलाई, र हामी त केही पनि होइन उसको नजरमा, हामी कमानवासी, र के अब उसलाई हामीले भोट दिनु कमानवासीले? र यस्तो यस्तो बयानबाजीहरूले गर्दामा आज हामीले दुःख पाएको हो। अनि अर्को तपाईँले हेर्नुभयो, यहाँनिर सुप्रिम कोर्टलाई ल्याउनेहरू पनि आज हामीले देख्यौँ मैदानमा उत्रेको छ। अब सुप्रिम कोर्टको जजलाई लिएर यहाँनिर श्रमिकहरूको पिएफमाथि डरलाग्दो खेलवाड भएको छ। तपाईँहरूले एकदमै विदित छ, कालिम्पोङमा पनि, खरसाङमा पनि सर्किट हाउसमा यसको सुनवाई भएको, अनि दार्जिलिङमा पनि यहाँ भानुभवनमा भएको। र त्यति बेला युनियनहरूले दलाली गर्छ, युनियनहरूले झोला बोकेर हिँड्छ, युनियनहरू झोले हो दुनियाँभरको भनेर हाम्रै वन्दना बहिनीले भन्नुभएको थियो। र उहाँ योपालि खरसाङबाट उठ्नु हुँदो रहेछ। र उहाँलाई मेरो प्रश्न, र तपाईँले सुप्रिम कोर्टमा जुन चाहिँ केस हाल्नुभएको थियो र त्यो सुप्रिम कोर्टबाट जस्टिस सापले साहब आउनुभयो र सुनवाई पनि भयो र 1 करोडदेखि माथिको जतिवटा पनि पिएफको बाँकीहरू थियो उहाँहरूलाई 72 इन्स्टलमेन्ट, त्यहाँदेखि मुनिकोहरूलाई 36 इन्स्टलमेन्ट दिएको थियो। तर आज कुन कुन बगानले इन्स्टलमेन्टहरू एकै इन्स्टलमेन्ट पनि हालेको देखाउनु पऱ्यो नि त। तर आजसम्म एउटै बगानहरूले पनि एउटै पनि इन्स्टलमेन्ट तिरेको छैन। त्यो कारणले गर्दा मैले भन्नु चाहेको थिएँ के भने कमान प्राइभेट लिमिटेड हो, कमानमा प्राइभेट मालिकहरू बस्छ, त्यसले गर्दा उनीहरूलाई नाफा भयो भने चलाउँछ, नोक्सान भयो भने छोडेर जान्छ भनेर मैले पहिला पनि भनेको थिएँ। र आज त्यो सन्दर्भमा आज तपाईँले देख्नुहुन्छ धेरैवटा बगानहरू बन्द अवस्थामा छ र त्यसमा राज्य सरकारले जुन चाहिँ दिनुपर्ने फौलाई छ 1500 मासिक भत्ता 13 महिना दिन्छ सालमा, दसैँमा बोनस पनि 1500 गरेर दिन्छ, त्यसले गर्दा 13 महिना त्यो हामीले लेबर मिनिस्टरसँग बातचित गरेर आज प्राय प्राय बगानहरूमा त्यो चलिरहेको छ। र यसमा आज नपाउने भनेको सिङताम अनि हाम्रो कलेज भेली पेसोक। त्यो चाहिँ के भयो भन्दाखेरि हामीले जति पनि फौलाइको फर्महरू भर्ने कामहरू भयो भरिसक्यौँ र त्यसमा हामीले जुन चाहिँ हाम्रो फौलाइको जुन चाहिँ हाम्रो रिपोर्ट मुताबिक त्यो भन्दाखेरि 24 जनाको बेसी भएको कारणले गर्दामा चाहिँ आज पेसोकको भएको छैन। र सायद यो इलेक्सन जस्तो सकिन्छ त्यस्तै प्रकारले मन्त्रीमण्डलहरू गठन भइसकेपछि यो तिनवटा बगानको फौलाई पनि सुरु हुन्छ। अनि साथसाथै हाम्रो चिया बगानको हाजिरा विषय लिएर तपाईँहरूलाई थाहा छ र हामीले कुरा राखिसकेको छौँ, मिनिमम वेजको पनि कुरा चलिरहेको छ, टेबलमा छ। अनि यदि मिनिमम वेज अहिले हुँदैन भने पनि हाम्रो प्रत्येक 3 वर्षको जुन चाहिँ प्र्याक्टिस छ त्यो 3 वर्षमा बढ्नुपर्ने हाजिरा बढ्नुपर्छ भनेर हामीले लेखेर दिइसकेको हो। टेबलमा हामीले त्यसको विषयमा डिस्कसन पनि गरेको। अनि स्टाफ सब स्टाफकोदेखि लिएर हाम्रो श्रमिकहरूको जति पनि हाजिरा बढ्नुपर्छ, बढाएको हुनुपर्छ भनेर कुरा राखेको छौँ। र यो इलेक्सनको पछाडि जस्तो इलेक्सन सक्छ मन्त्रीमण्डलहरू गठन हुन्छ त्यस्तै श्रमिकहरूको पनि हाजिरा बढ्नेछ अनि हाम्रो स्टाफ सब स्टाफको पनि हाजिरा बढेर जानेछ। र त्यो कारणले गर्दामा हामीले योपालि एकदमै योग्य हाम्रो उम्मेदवारहरू हामीले मैदानमा तपाईँहरूको सामुन्ने राखिदिएको छौँ, उतारेको छौँ। त्यो कारणले गर्दामा तपाईँहरूले एकदमै हामीलाई सहयोग गर्नुहोस्, त्यो कारण हामी पनि तपाईँहरूलाई सहयोग गरेको हुन्छौँ। र त्यो कारणले गर्दामा जति पनि हाम्रो क्यान्डिडेटहरू छ 3 जना, कालिम्पोङबाट हाम्रो रुदेन साता लेप्चाज्यू, खरसाङबाट हाम्रो अमर लामा सर हुनुहुन्छ, त्यस्तै प्रकारले विजय कुमार राई सर दार्जिलिङबाट हुनुहुन्छ। र जति पनि चिया बगान, सिन्कोना बगान अनि जति पनि हाम्रो फरेस्ट भिलेजमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अनि बजार सहर बजारमा बस्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अनि शान्ति समृद्धि जो आज पहाडमा शान्ति फर्काएर ल्याएको छ, सुशासन फर्काएर ल्याएको छ र यो जम्मै कुरोहरूलाई तपाईँले ध्यानमा राखेर प्रमुख कार्यकर्ता श्रीमान अनित थापाज्यूलाई सम्झेर एकदमै मनभित्रबाटै तपाईँहरूले योपालि हाम्रो 3 जना क्यान्डिडेटहरू छ, हाम्रो क्यान्डलको सिम्बल लिएर आउनुभएको छ र उहाँहरूलाई विजय गराइदिनुहोस् भन्ने म नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।